दर्शकवृन्द, उहाँको श्रीमानले त्यही छिमेकी रेबिना राई लिएर फरार भएको छ भने रेबिना राई हो र उहाँको चाहिँ सञ्च बिक। दर्शकवृन्द, निकै अनौठो तरिकाले त्यहाँ निकै प्रहरी प्रशासनसँग पनि छलफल बस्यो, गाउँलेसँग छलफल बस्यो र ती रेबिना राईको श्रीमानसँग नि कुराकानी गर्छौँ र उहाँको श्रीमान सञ्च बिकले चाहिँ लिएर गएको भन्ने कुरा छ। सङ्खुवासभा जिल्लाको सिलिजोङ 4 माङतेवा टोल चाहिँ छम्बेवा भन्ने ठाउँमा रहेछ।
मेरो नाम चाहिँ नन्दी रसाइली। अब मेरो श्रीमान चाहिँ कार्तिक 13 गते घरदेखि हिँड्नु भएको होइन। अनि अब नातिनी लिएर घर पुर्याउँछु आधा बाटोसम्म, अनि म काममा जान्छु भनेर हिँडेको मान्छे एक्कासी बम्बई पुग्नु भएछ। सुनेको कुरो। अनि बम्बईबाट एक बम्बई भनेको 4 बङ्गालको अब अँधेरी भन्ने ठाउँमा चाहिँ सुनेको सुन्न चाहिँ अरू गाउँलेले भनेको।
बम्बई कहाँनिर?
अनि त्यो नातिनी गाडीमा चढाइ पठाएर ऊ चाहिँ अब काममा जान्छु भनेर हिँडेको मान्छे अब बम्बई पुगेछ। बम्बईबाट अब एक महिना काम गरेर आएर चाहिँ अब त्यो केटी लिएर गएको रहेछ।
केटी चाहिँ कहाँ लिएर गएको?
केटी चाहिँ अब उतै लगेर गएको छ भन्ने अब सुनेको छु। सुन्न चाहिँ मैले त्यही इन्डिया भन्ने ठाउँमा नै हो सर।
कहाँनिर?
अनि
इन्डिया त इन्डिया कुन ठाउँ?
इन्डिया त्यही अब अँधेरी भन्ने ठाउँमा, 4 बङ्गालको अँधेरी भन्ने ठाउँमा छ अरे भनेको चाहिँ सुनेको। अनि जसरी भए पनि अब मेरो श्रीमानलाई चाहिँ अब खोजी पाऊँ मैले। अब छोराछोरीलाई अब खाना लाउन दिन छैन, एक फोक्टा जग्गा छैन। त्यो केटीसँग लागेपछिदेखि अब उसले घरमा हेरचाह गरेको छैन। पहिला त अब त्यस्तो थिएन, धेरै राम्रो खालको हुनुहुन्थ्यो मेरो श्रीमान।
तल्लो घरको कि माथिल्लो तल्लो घरको त्यो रेबिना राई लगेको हो?
लगेकै हो सर, लगेकै हो।
अनि तपाईँले त्यो तपाईँको श्रीमान सल्किनुभन्दा अगाडि कहीँ देख्नुभयो?
सल्किनुभन्दा अगाडि चाहिँ अब अलिअलि ऊ फोनमा बोल्थे होइन। अब फोनमा बोल्दा बोल्दै अब पहिला पहिला त फोनमा बोल्दा पनि घरमा फोन राख्दा पनि त्यस्तो केही थिएन, कतैबाट फोन आउँदैन थियो। पछि पछि त्यो केटीसँग लागेपछिदेखि चाहिँ एकदम अब पर पर तर्किँदै जाने मेरो श्रीमान, तर्की तर्की बोल्ने, बेलुका पनि अब पेट दुख्यो के भयो भन्दै टोइलेट जाने बोल्ने। अनि त्यसो गर्दा गर्दा अब पछि मैले कोसँग बोलेको के गरेको भन्दा तेरो बहिनी ज्वाइँसँग तेरो आफन्तसँग बोलेको भन्ने त्यत्तिकै टार्ने। अनि पछि मैले एउटा सिम भेटेर अब नम्बर चेक गर्दाखेरि 345 भएको एनटिसी नम्बर सुरुमा त्यो केटीको रहेछ, त्योसँग बोलेको। अनि त्यहाँबाट अब जतिखेर पनि सोद्धा पनि अब होइन नै भन्ने, मेरो गल्ती नै छैन भन्ने, केटीले पनि छैन नै भन्ने। अनि पछि मैले खेतमा जाँदाखेरि पनि धान काट्नसँगै जाँदाखेरि किन मेरो श्रीमानसँग यसरी बोलेको, तैँले किन यसो गरेको, तेरो म श्रीमानलाई सुनाउँछु भन्दाखेरि तेरो बुढासँग म बोलेकै होइन, कसले नम्बर दियो भन्दै मलाई उल्टै खुर्मीले ठुङ्ला जस्तो गर्दै मलाई उसकै मात्रै बोल्छु बोल्छु के हुन्छ तेरो बुढासँग बोल्दा, मेरो बुढालाई जसले सुनायो त्यही जिम्मेवारी हुन्छ भन्दै मलाई उल्टै उसले आरोप लाउने।
अनि उसको घरमा चाहिँ श्रीमान थिएन?
श्रीमान काममा गइगएको थियो त्यतिखेर। अनि काममा गइगएको बेला उसले अब काममा बुढो घरमा नहुँदाखेरि चाहिँ एकदम मेरो श्रीमानसँग लाग्ने, बुढो घरमा आएपछि चाहिँ फेरि नजान्दो फोन कन्ट्याक्ट पनि नगर्ने। मेरो बुढो पनि घरमै बस्थ्यो, त्यसको बुढो उता काममा गएपछि चाहिँ मेरो बुढो घरमै नबस्ने, त्यही केटीले छिनको छिन कन्ट्याक्ट गर्ने जाइरहने जतिखेर पनि।
राति पनि हराउँथ्यो?
राति चाहिँ अरू बेला चाहिँ मैले ऊ थाहा पाइनँ सर। हिजो अस्ति दसैँ र तिहारमा चाहिँ ओछ्यान छोड्दै जाँदै गर्ने, म उसको बिस्तारामा जान पनि मलाई नदिने, परपरै बिस्ताराहरू पनि फ्याल्ने, मलाई रिस गर्ने, परपरै कि निक्ली जाने। अनि म फाल्टै बस्थेँ छोरासँगै अब सुत्थ्यौँ हामी एउटा कोठामा।
छोरा कत्रो छ?
छोरा मेरो 15 वर्षको छ। अनि
15 वर्षको छोराले त अनि यसो दबाई पानी दिनुपर्ने हो नि त बुवालाई।
होइन अब अलिक गाउँको मान्छे अब लाटो सुधो त्यस्तै हो सर। अब बुढाले हप्की दप्की गर्ने, कुट्न खोज्ने, अनि त्यही भएर उसले बोल्न पनि नसकेको। अनि
ल त्यसो भने उसको श्रीमान, त्यो श्रीमानलाई म फोन गर्छु है त। त्यो जो के अरे केटीको नाम रेबिनाको श्रीमानलाई म कल गर्छु, के भन्छ।
रेबिन
अनि उसले चाहिँ के भन्छ रेबिनाको श्रीमानले चाहिँ?
के भन्थ्यो र उसले त अब भाइ यस्तो यस्तो तपाईँको श्रीमती यसरी यसरी मेरो श्रीमानसँग लागेको छ, अलिकति विचार गर्नु, तपाईँको पनि घर ढल्छ मेरो पनि घर ढल्छ, यस्तो राम्रो व्यवहार भइराखेको व्यवहार नबिगारौँ भन्दा मेरो श्रीमती त्यस्तै छ।
हेलो, हजुरको नाम?
हेलो, हजुर नमस्कार सर, म सुभाष राई हो।
ए सुभाष राई हो। अब तपाईँको श्रीमती रेबिना राई होइन त?
हजुर।
सञ्च बिकसँग फरार भयो अथवा सञ्च बिक लगिदियो भनेको सही हो?
हजुर हजुर, यो एकदम सर, अब गाउँ घर गाउँ छिमेकतिर पनि अब बोल्ने यताउता फोनतिर भिडियो कलहरू हुन्छ अरे होइन, अब एकदमै गएकै हो भन्ने अब क्लियर भइसक्यो।
अब उहाँको श्रीमती सञ्च बिकको श्रीमती त मेरो मिडियामा खोज्नको लागि आएको छ, तपाईँको श्रीमती नि खोज्ने होला नि त। मैले यो भिडियो फोटोसँगै अँगालो मारेको भिडियोहरू रहेछ, हालिदिनु पर्ने होला नि त अब भिडियोमा।
लगाइदिनुहोस् लगाइदिनुहोस् सर, लगाइदिनुहोस्, अब केही बिग्रिँदैन। अब उनीहरू अब उनीहरूलाई जसरी भए पनि झिकाइदिनुहोस्। जति अब मैले जति पीडा खपेको छु त्यस्तै उहाँ सन्चेको श्रीमतीले पनि त्यस्तै पीडाहरू खपेको छ होइन।
कति छ, कसरी कतिजना छ बच्चा?
उनीहरू अब जसरी भए पनि। हजुर हजुर, बच्चा एकजना छ, छोरी,
छोरी छ, कति वर्षको?
अहिले 4 वर्षको छ सर।
ए, यहाँ त्यो सञ्च बिकको श्रीमतीले भनेको अनुसार चाहिँ यहाँ मलाई अहिले बयान दिएको अनुसार तपाईँ काममा जाँदाखेरि चाहिँ तपाईँको श्रीमतीको उसको बुढा जान्थ्यो अरे,
हजुर हजुर हजुर,
अनि तपाईँ कामदेखि फर्केपछि चाहिँ अब कति दिन काममा जानुहुन्थ्यो, त्यहाँदेखि आएपछि चाहिँ जाँदैन थियो अरे, फोन पनि गर्दैन थियो अरे। अनि तपाईँलाई तपाईँको श्रीमती मेरो बुढासँग लागेको छ भन्दाखेरि तपाईँ नै उल्टो रिसाउनुहुन्थ्यो अरे, हो?
होइन यस्तो हो सर, के हो भने त्यो भनेको भ्रममा मलाई पारेको एकदमै हो, यो एकदम हो, भ्रममा पारेको हो यिनीहरूले दुईजना मिलेर होइन। अब पहिले पनि अब यस्तै काण्ड अगाडि मचेको हो। म पुलिस थानामा 13 दिन तारिक धारा पनि यिनीहरूको निम्ति 13 दिन तारिक धारा पनि म बसेको हो।
ए,
त्यहाँदेखि अब होइन ल मैले भनेर सोचिराखेँ, भ्रममा दुईजनाले पारेको हो। अब त्यही हो सर, अब यिनीहरूलाई जसरी भए पनि झिकाइदिनुपर्छ तपाईँले।
त्यतिखेर तपाईँको यो सञ्च बिकको श्रीमती कुरा मानेको भए यो घटना घट्दैन थियो। किन भन्दाखेरि तपाईँको छिमेकी हो, तपाईँ र सञ्च बिकको श्रीमती मिल्यो भने त यिनीहरूको त बाजा बजाउन सक्नुहुन्थ्यो दुवैजना त। अब सञ्च बिकको श्रीमती एक्लो भयो, अब तपाईँलाई भन्दा पनि तपाईँ नमान्ने होइन, अनि अब अरूले त मान्ने कुरो नै भएन।
हजुर हजुर
अनि त्यही भएर त्यो घटना घट्यो, यिनीहरूलाई आँट भयो, यिनीहरूलाई हौसला भयो क्या।
हजुर हजुर, अब हजुर यस्तो हो सर, अब यस्तो थियो क्या फेरि अब पहिले अब फोन चलाउँथ्यो त्यसले होइन सर, अनि अब पछि पनि अब यता अब कुरो सुन्दाखेरि अब त्यो सन्चेले नै अस्ति अब एकजना यहाँ भाइलाई अब भिडियो कलमा बोल्याएर रहेछ, अनि फोन पनि सन्चेले नै दिएको रहेछ क्या, पुरानो नम्बर दिएको रहेछ रेबिनालाई।
राम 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 राम।
जतिखेर पनि मेरै बुढोले किनिदिने।
अनि त्यहाँदेखि भित्रभित्र लुकेर चाहिँ यिनीहरू बोल्थेछ क्या। अब जस्तै अब हाम्रो नन्दी दिदीलाई पनि थाहा छैन, मलाई पनि थाहै छैन। अब घरमा राम्रै फेरि व्यवहारहरू गर्थ्यो क्या, अब खास गरी अब व्यवहार गरे जस्तो गर्ने, अब भित्रभित्र यिनीहरूले अब अहिले बिहे नगरे पनि त्यस्तो घटनाहरू नघटे पनि पछि अब जसरी भए पनि दोहोरी नै थिएछ क्या सर।
जे भने त तिनीहरू बिहे नगरे पनि उनीहरू यौन सम्बन्धमा थिएछ भनौँ न, सिधै कुरो।
हजुर हजुर, त्यस्तै महसुस भयो सर।
अब तपाईँ कति दिन काम गरेर कति दिनमा आउनुहुन्थ्यो घर?
म अब कहिले 15 दिनमा आउँथेँ, कहिले महिना दिनमा, अब के गर्नु अब।
हो, त्यतिखेर 15 दिन महिना दिनमा आउँदाखेरि चाहिँ सञ्च बिक एकदम हराउँथ्यो अरे, ओछ्यानदेखि हराउने होइन, अनि तपाईँको श्रीमतीकोमा जाने अरे, अनि त्यो त यौन सम्बन्धमा थिए सिधै कुरो होइन।
हजुर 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 सर,
जब तपाईँ कामदेखि आउनुहुन्छ त्यहाँदेखि चाहिँ फेरि चुपचाप हल्ला सल्लाह नगरी बस्ने अरे, यस्तो चाहिँ खेल खेलेछ क्या त्यहाँ।
हजुर हजुर सर, हजुर एकदम एकदम सर। अब खेल खेलेको हो, अब छरछिमेकीमा अब सधैँ राम्रो भइरहेको, दिदीहरूसँग राम्रो भइरहेको, अब राम्रो तरिकाले हिँडिरहेको, राम्रो तरिकाले अब हामी अब व्यवहार चलिरहेको मान्छेलाई पनि भत्ताभुङ्ग गरेर हिँड्यो दुईजनाले। अब यिनीहरूलाई जसरी हुन्छ तपाईँहरूले तपाईँहरूको मिडिया मार्फत अब जसरी हम झिकाइदिनुपर्छ यिनीहरूलाई। एकचोटि अब त्यस हामीलाई चाहिँ हेर्न मन छ क्या, यिनीहरूले अब कस्तो के छ होइन, अब हेर्न मन छ क्या मलाई चाहिँ।
अनि तपाईँको के कन्या केटी बिहे गरेको हो कि के छ?
यस्तो हो, मैले उतापट्टिबाट पनि अब बिहे गरेको थियो पहिले उसले, अनि मैले बिहे गरेको सेकेन्ड बिहे हो मसँग चाहिँ उसको।
अनि त्यो अर्काको बुढी ल्याएर त्यो के काम, फेरि अर्काको बुढी फेरि अर्काको बुढी नै हुँदो रहेछन् फेरि।
हजुर सर, अब त्यस्तै हुँदो रहेछ सर। अब एउटा अब के भन्नु सर।
कि बुढी कन्या बिहे गर्नु कि त अलिकति के अरे सिधा सादा बिहे गरे नै हुन्छ। त्यो अर्काको बुढी जहिले अर्काको बुढी हुन्छ। एकचोटि जाने बानी भएपछि छोरी मान्छेलाई जङ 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 लाग्छ, 12 जना 15 जनामै गइरहन्छन्। छोरा मान्छेले नै एकचोटि ल्याएपछि अर्को ल्याम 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 लाग्छ। अब त्यस्तै त हो नि, तपाईँलाई थाहा छ नि होला नि होइन? एकचोटि गाईले र गोरुले दाम्लो चुडायो भने फेरि अर्कोचोटि पनि चुडाउँछ, जति दह्रो दाम्लो गर्दै पनि चुडाइहाल्छ, नत्र भने सानो दाम्लोले अडिरहेको छ गाई गोरुहरू।
हजुर हजुर सर हजुर।
अब तपाईँको श्रीमतीले के भन्नु चाहनुहुन्छ? यहाँदेखि भिडियो त हेर्दै होला मेरो भिडियो, के भन्नु चाहनुहुन्छ भन्नु त?
अब उसलाई के भन्न चाहन्छु र, अब जाने मान्छे गयो, अब त्यस तपाईँहरूले चाहिँ एकचोटि अब जसरी हुन्छ उनीहरूलाई अब हामीसँग भेटाइदिनुहोस् होइन। अब त्यहाँदेखि अब बोल्नुपर्ने के हुन्छ उसँग, उनीहरू आएपछि अब बोलाउला नि सर।
स्वीकार्नुहुन्छ होला नि त,
हजुर
स्वीकार्नुहुन्छ होला नि त लिएर आउँदाखेरि त।
होइन, अब स्वीकार्ने भन्नाले अब मैले हो कि मैले स्वीकार्ने के भन्न खोज्नु,
तपाईँले
म आफैले स्वीकार्ने भन्ने कुरो
जेस तपाईँको त्यो के तपाईँको श्रीमतीको नाम रेबिना, रेबिना मैले चाहिँ यता आयो भने अरे मिडियामा आयो भने तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न भनेको?
रेबिना। हजुर हजुर। म त स्वीकार्दै स्वीकार्दिनँ नि। अब ऊ बिहे गरेर गइसकेको मान्छे हो, म स्वीकार्दै स्वीकार्दिनँ नि त्यो त। अब
तपाईँको नाम के हो?
मेरो नन्दी रहेछ।
नन्दीले त मेरो श्रीमान स्वीकार्छु भनिरहेछ, अनि तपाईँको श्रीमती त एक्लै हुने भयो त त्यसो भने त।
होइन, म स्वीकार्दिनँ। अब जाने मान्छेलाई अब जान दिने हो। अब त्यसमा भनेको जान दिन पनि कसरी दिनुपर्छ भन्ने कुरो मलाई थाहा छ सम्पूर्ण कुरो। अब व्यवहार फटाएर हिँडेको छ, एउटा नानी छोडेर हिँडेको छ। अब हुने भरको अब आफ्नो दिदी बहिनी नसनातो छिमेकीहरूलाई समेत नराम्रो गरेर हिँडेको छ। अब त्यो त भइहाल्छ नि सर त्यतिखेर अब कुराकानी।
पैसा नि लिएर गयो क्या हो?
होइन, पैसाहरू त लगेन भन्नुपर्छ, त्यति लगेन सर।
ए मतलब अब तल घर माथिल्लो घर अब छिमेकी नराम्रो भयो अब होइन, अब सँगै मेलापात गरी हिँडेको, सँगै अब दसैँ तिहारमा आऊ खाऊ भन्ने, माथिल्लो घर हेलो हाई दिदी।
हजुर हजुर।